हाम्रो टेलिफोन सम्पर्कमा नेकपा एमालेका नेता महेश बर्तौला हुनुहुन्छ। बर्तौलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते, धन्यवाद यहाँलाई, नमस्कार।
मुलुक अब सुरुङ युगमा प्रवेश गर्यो नि त, विश्व चन्द्रमामा बस्ती बसाउने कुरा गरिरहेको छ होइन, तर हामी अब सुरुङ युगमा बल्ल बल्ल प्रवेश गरिरहेका छौँ। तर सुरुङ युगमा जाँदै गर्दाखेरि अब यो हिजो मात्रै उद्घाटन भयो, त्यहाँ चाहिँ तत्कालीन बेला माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यसको शिलान्यास गर्नुभएको थियो। त्यहाँ कता कता त्यहाँ उद्घाटन गर्ने क्रममा पूर्व प्रधानमन्त्रीको नामै हटाइयो भन्ने खालका विषय पनि आएका छन्, यसबारेमा के भन्नुहुन्छ?
यो सरकारको निर्माणको जग नै इतिहासलाई समाप्त गरेर, इतिहासलाई जलाइदिएर, खरानी बनाइदिएर निर्माण भएको जग हो। तथापि यो लोकतान्त्रिक एउटा विधिबाट निर्वाचनबाट आए पनि यसको इतिहास र हाम्रा गौरवहरू, हाम्रा परम्पराहरू, हाम्रा सम्पदाहरूप्रति यसको सकारात्मक दृष्टिकोण छैन। त्यसैको यो पुनरावृत्ति हो। यति ठुलो गौरवको परियोजना, राष्ट्रिय परियोजना जसले यसलाई प्रारम्भ गरियो, जसको कार्यकालमै सम्पन्न हुने दिशातर्फ पुर्याइयो, आज आएर त्यो इतिहासलाई नामित पार्दै नाम पनि सुन्न नचाहिकन, धन्यवादको साधारण शब्द समेत उच्चारण गर्न नचाहिकन हिजो त्यही 35 वर्षमा के गर्यो भनेर आरोप लगाउनेहरूले त्यही 35 वर्ष अर्थात् योभन्दा अगाडिका सरकारहरूले निर्माण गरेको बृहत राष्ट्रिय गौरवको आयोजनामा रिबन काटेर खुसियाली सेलिब्रेसन मनाइरहेका छन्। हामी यसमा त खुसी नै छौँ, तर उहाँहरूले जे गरिरहनु भएको छ इतिहास मेट्ने काम यो जनताको मनबाट मेटिने कुरा भएन। उहाँहरूले शिलालेखबाट हटाए पनि, लेखिएका शिलालेखहरू तोडे भत्काए पनि उहाँहरूले जनताको मनबाट, जनताको भावनाबाट यो हटाउन सक्नुहुन्न। मैले यस सन्दर्भमा यति मात्रै भन्छु, यस प्रकारको निकृष्ट प्रतिशोध, यस प्रकारको निकृष्ट र इतिहासप्रतिको अपमान।
होइन, त्यहाँ शिलालेख हटाइएकै हो महेश बर्तौलाजी, तपाईँहरूले पुष्टि गर्नुभयो होइन, शिलालेख हटाइयो केपी शर्मा ओलीज्यूको?
यो होइन, हामीले विभिन्न सार्वजनिक मिडियाहरूबाट पनि हेऱ्यौँ, सुन्यौँ, त्यसैको आधारबाट पनि हामीले हेर्दाखेरि त्यो हटाइएको छ भन्ने जानकारी भएको छ।
तर यो सरकारले त हामी उद्घाटन गर्दैनौँ होइन, उद्घाटन गर्दैनौँ, रिबन काट्दैनौँ पनि भनेको थियो होइन। उहाँहरूको चाहिँ अब त्यो सुरुको एउटा उ थियो नि, आफ्नो मान्यता थियो, त्यो मान्यता भन्दा बाहिर त गइयो वा चाहिँ अब एकजना त जानै पर्ने थियो उद्घाटनकै लागि, तर इतिहासै मेटाउनु पर्ने स्थिति त होइन भनेर पनि आइरहेको छ क्या यतिखेर।
होइन, हामी ठिकै, हामी अरू उहाँहरूले के के गर्नुहुन्छ, उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, सरकारमा भएका बेलामा उहाँहरूले गर्ने कुराहरू के के छन् गरून्। 5 वर्षमा उहाँले जति जति उद्घाटन गर्न पाउने अवसर जहाँ जहाँ बन्छ ती सबै आधारहरू निर्माण गर्ने काम हिजो हामीले नै गरेका थियौँ। हामीले नै बनाइदिएका गाडी सडकहरूमा उहाँहरू अहिले गाडी दकोर्दै हिँडिरहनु भएको छ, चिल्ला बाटोहरूमा, फराकिलो बाटोहरूमा। उहाँहरूले हिजोका सरकारले बनाइदिएका भवनहरूमै बसेर उहाँहरूले अहिले देशका विरुद्धमा गद्दारीका षड्यन्त्रहरू गर्दै हुनुहुन्छ, देशहितका विरुद्धमा काम गर्दै हुनुहुन्छ। हिजो सरकारले बनाइदिएकै संरचनामै उभिएर उहाँहरूले सबथोक गर्दै हुनुहुन्छ, गाली हिजोकालाई गर्दै हुनुहुन्छ। तर उहाँहरूले आज केही पनि गर्न सकिने आधारहरू निर्माण गर्ने कुनै त्यो परिस्थिति सिर्जना गर्न सक्न इतिहासप्रतिको अपमान, नेतृत्वप्रतिको अपमान, हिजो लोकतान्त्रिक आन्दोलन यो व्यवस्था प्राप्तिको लडाइँमा योगदान गर्ने, ज्यान आहुति दिएर जीवनको सारा महत्त्वपूर्ण समय यही आन्दोलनमा खर्चेका नेता नेतृत्वहरूलाई बदनामित गर्ने, चरित्र हत्या गर्ने, प्रहरी प्रशासन शक्ति दुरुपयोग गरेर जेल ठोकिदिने, अनुसन्धानका नाममा जेलमा राखिदिने जुन जे श्रृङ्खलाहरू भइरहेको छ, यो एउटा जुन खालको एउटा चाहिँ एउटा यो संसदको एउटा गणितको शक्ति, सत्ताको शक्तिको एउटा उन्माद जुन ढङ्गबाट एउटा पोखिने तहमा पुगेको छ, यो लामो समय टिक्ने अवस्थामा देख्दिनँ। यस्तो शैलीका आधारबाट सरकार अगाडि बढ्न हुँदैन, जान हुँदैन। सरकारलाई देश चलाउनका लागि पठाएको, देशको ड्राइभर बन भनेको, एउटा गाडीको ड्राइभर बन्ने कुराबाट प्रधानमन्त्री र केही थान मन्त्रीहरू मक्ख गरेर हिँडेका छन्। केही मन्त्रीहरूको हामी सार्वजनिक अभिव्यक्ति सुन्दैछौँ कि भौतिक मन्त्रीले गाडी चलाएर हिँडेको भनेको त यो बाटो कहाँ कस्तो छ के छ भन्ने ड्राइभर भएर चलाउँदाखेरि मात्रै थाहा हुने भएर आफैले गाडी चलाउँदै हिँडेका छन्।
त्यो कानुन मन्त्रीले भन्दै गरेको विषय आएको छ हो।
यस्ता खालका एउटा ढोगे अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ, हामी वाक्क दिक्क भएका छौँ। जनताहरू मरिरहेका छन्, आत्मदाहको परिस्थिति बढिराखेको छ, प्रहरीलाई गोली हान्ने निहत्था युवाहरूलाई मार्ने काम भइरहेको छ। तर सरकार दोहोरो मापदण्डमा छ। तपाईँ हेर्नुहोस्, भदौ 23 र 24 गते पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई सरकारले क्याबिनेटबाट निर्णय गराएर जेल पठाउँछ, हाल्छ, प्रहरी नियन्त्रणमा ल्याउँछ। तर हिजो सुनसरीमा युवाहरू मारियो, दर्जनौँ युवाहरूको छाती जिउमा गोली लागेको छ, एकजनाको मृत्यु भयो।
होइन, सुनसरी त तनावग्रस्त छ अहिले होइन, धार्मिक हिंसा त्यहाँ भड्किया छ, एकजना मारिएको छ, 21 जना घाइते भएका छन्।
अनि यो गृहमन्त्रीको यो नियोजित, म तपाईँलाई भन्छु,
त्यहाँ चाहिँ सुन्नमा आएको छ कि सशस्त्र प्रहरीका करिब करिब 8वटा गणमा कमान्डर विहीन थिए त्यहाँ होइन, महानिरीक्षक र गृहमन्त्रीको टसलका कारण चाहिँ पठाउन सकेका थिएन भन्ने खालको विषय पनि जोडिएर आएको छ क्या महेशजी यतिखेर।
म तपाईँलाई यति भन्न चाहन्छु, उहाँहरूले राज्यको स्थापित मेकानिजमहरूलाई अहिलेको गृहमन्त्री, प्रधानमन्त्री, अन्य मन्त्रालयका मन्त्रीहरूले राज्यका स्थापित कानुन बमोजिम स्थापित निकायहरू र तिनका अथोरिटीहरूलाई स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट कानुन बमोजिम काम गर्न दिनुभएको छैन। मन्त्रीहरूको आदेशबाट, प्रधानमन्त्रीको आदेशबाट, मन्त्री र प्रधानमन्त्री मात्रै होइन, तिनका सचिवालयका आदेशबाट, तिनका सचिवालय मात्रै होइन, सल्लाहकारको आदेशबाट र परिवारका सदस्यहरूको आदेशबाट आज देशको ब्युरोक्रेसी सञ्चालन हुनुपर्ने, प्रहरी प्रशासन सञ्चालन हुनुपर्ने, प्रमोसन हुने, सरुवा बढुवा हुने, यो स्थितिबाट मुलुक अगाडि जान थालेपछि अनि यस्ता खालका दुर्घटनाहरू अब मुलुकले बेहोर्नुपर्छ। यो त सरकार, यो सरकार देश बनाउनका लागि होइन, देशमा नयाँ भयानक विपत्ति सिर्जनाका लागि यो सरकार प्रायोजित ढङ्गबाट काम गरिरहेको छ। टियुबीका प्रतिनिधिहरू अहिले सरकारमा छन्, उनी दलाई लामासँग सम्बन्धित कार्यक्रमहरू गर्नका लागि नेपालमा खुलम खुला अनुमति दिन्छन्। देशको गृहमन्त्री शान्ति सुरक्षा र भयरहित वातावरणको सुनिश्चितता गर्न पर्ने देशको गृहमन्त्री मिडिया हाउस र विभिन्न चाहिँ नेताहरूका घर घरमा गाडी लगेर राख्नका लागि, पार्किङ गर्नका लागि मान्छे खटाउँछन्, गाडी खटाउँछन्। अनि त्यस्तो देशको गृहमन्त्रीबाट तपाईँ कुन प्रकारको शान्ति सुरक्षाको अपेक्षा गर्नुहुन्छ? त्यस्तो देशको प्रधानमन्त्रीबाट तपाईँले कस्तो खालको एउटा चाहिँ विधिको शासनको कुरा गर्न चाहन्छ, शान्ति सुरक्षाको कुरा गर्न चाहन्छ? आज लगानी योग्य रकम कति ब्याङ्कमा थोपिएको छ तपाईँलाई त्यो अनुमान छ? आज व्यवसायहरू कति निराश छन्? आज देशभित्र वा बाहिरका देशभित्र पुँजी आउने स्थिति छ, उद्योग धन्दा कल कारखाना फस्टाउने बढ्ने वा लगानी बढ्ने स्थिति देख्नु भएको छ। बेरोजगार युवाहरूको समस्या जहाँको त्यहीँ छ, किसानहरूको मल बिउको समस्या आज जहाँको त्यहीँ छ, किसानहरूको चाहिँ कृषि उत्पादनको त्यो बजार नपाउने कुराको जहाँको त्यहीँ छ, बिचौलियाहरू एकपछि अर्को, ती सबै राजसभाका सांसदहरूको पक्ष पोषणमा, राजसभाका सत्ताधारी ती पदाधिकारीहरूको पक्ष पोषणमा यी सबै कुरा किन भइरहेको छ भन्दा उहाँहरू देशलाई लुट्दैछन्, उहाँहरू व्यापारिक पृष्ठभूमिबाट आउनुभएको छ। एउटा चाहिँ पानी बाँड्दा बाँड्दै एनजिओ चलाएर, एउटा साधारण केही पसल व्यवसाय गरेर देश छोडेर बाहिरबाट फर्केर आएर उहाँहरूको कुनै राजनीतिमा योगदान भएर, सामाजिक काम कर्ममा योगदान भएर, जनताको मुद्दा विषयहरूसँग अन्तर्घ्रमण गर्दै जनताको मुद्दा उठाउँदै सामाजिक परिवर्तनको झन्डा बोकेर आएका कोही व्यक्ति आज तपाईँ मन्त्री, प्रधानमन्त्री वा संसदीय भूमिकामा देख्नु भएको छ? केही साथीहरू हुनु होला अपवाद बाहेक, केही अपवाद बाहेक, तर यी आज उहाँहरू के गर्दै हुनुहुन्छ? लुटको धन्दा गर्दै हुनुहुन्छ। र केही पालित मानिसहरू, केही यो सामाजिक सञ्जाल सञ्चालकहरू सञ्चालन गरेर जे उहाँहरूले अहिले पनि एल्गोरिदमको काम गरिरहनु भएको छ, डिजिटल मिडियालाई चाहिँ दुरुपयोग गरिरहनु भएको छ, यस आधारबाट टिकिरहनु भएको छ। म जे चिन्हहरू सङ्केत देखाएको छु यो ठिक ढङ्गबाट अगाडि बढ्न सकेको छैन, बढिरहेको छैन।
तर अब एउटा कुरा के भाष्य छ नि, एउटा कुरा के छ भने महेशजी, अब 35 वर्षसम्म हुन नसकेका काम चाहिँ 5 महिनामा हुन्छ त, 4 महिनामा हुन्छ त भन्ने छ नि त उहाँहरूको होइन।
हामी त्यसो भन्दैनौँ, हामी त्यो परिणामको अपेक्षा गरेकै छैनौँ। सरकारको प्रोसेस एउटा लोकतान्त्रिक देशमा निर्वाचनबाट स्थापित भएको एउटा सरकारले उसले 5 वर्षको लागि उसले सोच्ने हो, यो देशको लागि आज मुख्यतया कुरा के हो भन्दा जनताले चाहेको भनेको डेलिभरीको पाटो हो, जनताले खोजेको भनेको सुशासन कुरा हो। किनकि उहाँहरूले हिजो हामीले त के भन्यौँ जनताका बिचमा भने विकास र समृद्धिको कुरा गऱ्यौँ। हामीले सरकार जनतालाई भनेकै के हो भने तिमीलाई विकास दिन्छौँ भने, हामीले तिमीलाई समृद्धि दिन्छौँ भने, यसका आधारबाट खुसियाली र सुखियालीको विषय गऱ्यौँ। तर जनताले त्योभन्दा ठिक बिल्कुल उसले विकास र समृद्धि भन्दा पनि उसले सुशासन र डेलिभरी खोजेको रहेछ। त्यसकारण हामीले भोट पाएनौँ, त्यसकारण राजसभाहरूले भोट पायो, एउटा चाहिँ आश्चर्यचकित भोट पायो। तर उहाँहरूको यो 5 महिना 4 महिनाको गतिविधिले के उहाँहरू सुशासनको तहमा प्रभावकारी ढङ्गबाट हिँड्नुभएको छ, डेलिभरीको स्थिति के छ तपाईँले यही बिचमा देख्नुभयो। स्वास्थ्यमा के सुधारको लक्षण देख्नुभयो, कृषि क्षेत्रमा के सुधारको लक्षण देख्नुभयो, तपाईँले शिक्षामा कहाँनिर सुधारको लक्षण देख्नुभयो? ट्याक्स लगाउँछ, तपाईँले देख्नुभएको छ नि, शिक्षा र स्वास्थ्यमा सरकारले कर लगायो, सरकारको बजेटबाट सरकार कुन दिशातर्फ जाँदैछ, सरकारको नीति कार्यक्रमबाट सरकारले देशलाई कता लाँदैछ भन्ने कुरा त देखिने, जनताले बुझ्ने आधार त त्यही होला नि। नीति कार्यक्रमले देशलाई कहाँ लान खोज्यो, के दियो, दिन चाह्यो बजेटले? के शिक्षा र स्वास्थ्यमा कर लगाउने कुरा यो उपयुक्त कुरा थियो? त्यो यो अहिलेको सरकारले त्यो लगाउन पर्ने कि स्थिति थियो? आखिर जनताको तहबाट विरोध भएपछि संसदबाट राज्यसभाको 182 सांसदहरूले गर्वका साथ ताली ठोकेर पारित गरेको शिक्षा र स्वास्थ्यको करसहितको बजेट राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, तर प्रधानमन्त्रीले स्ट्याटस लेखेर हटाइदिनु भयो। अर्थमन्त्री नैतिकताको यदि राजनीतिक नैतिकताको जगमा उभिएको यदि उहाँ हो भने उहाँले त छोड्नु पर्थ्यो, तर उहाँलाई के छ भने अर्थमन्त्रीको जागिर खानुपर्ने छ। त्यसकारण उहाँहरूलाई यी यस्ता केही कुराहरूले मतलब छैन। एउटा संसदीय प्रक्रियाबाट आएको एउटा विधेयकबाट प्रमाणीकरण भएर आएको विषय अर्को गर्नुहुन्छ, जुन कुरा असाध्यै यो देश हित विरुद्धको थियो, जनताको हितको विरुद्धमा थियो, अभिभावक र विद्यार्थी हितको विरुद्ध करहरू लगाउनु भएको छ, विद्युतमा कर लगाउनु भएको छ, भ्याट लगाउनु भएको, यस्ता कुरा चाहिँ यो कुनै ठिक दिशातर्फ जानका लागि होइन। उहाँहरूले हरेक परिणाम तपाईँ हेर्दै हुनुहुन्छ भने गलत दिशातर्फ लैजाने प्रयत्नका साथ उहाँहरूले काम गरिरहनु भएको छ। त्यो चिज बेठिक छ एकदम। उहाँहरूले देशलाई ठिक ठाउँमा लैजानका लागि प्रयत्न गर्दै हुनुहुन्छ।
होइन, सुकुम्बासी समस्या व्यवस्थापन गर्ने होइन, सुकुम्बासीको समस्या हल गर्ने कुरामा सरकार प्रतिबद्ध छ उहाँहरूले भन्दै हुनुहुन्छ। अब जता जुन ठाउँको नागरिकता, जुन जिल्लाबाट नागरिकता जारी भएको छ त्यसैमा जानुहोस्, हामी तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ भनिरहेको छ नि त सरकारले, होइन? यो समस्या हल भयो होइन?
म यसमा यस्तो छ, अब सुकुम्बासीहरूको कतिपय स्वेच्छाका कुराहरू पनि उहाँहरूको कन्सेन्टका कुराहरू पनि हुनसक्छ। म कानुनी र संवैधानिक दृष्टिबाट यो सुकुम्बासीको विषयलाई म सरकारसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु। सरकारसँग अहिले बल छ, शक्ति छ, संसदमा पर्याप्त गणित छ, उसले कसैको बैशाखी टेक्नु पर्दैन। त्यसैले यो शक्ति र को दम्भ र आडमा, सत्ताको दम्भ र आडमा जबरजस्ती ढङ्गबाट सुकुम्बासीलाई संवैधानिक र कानुनी हकहरूलाई कुल्चिँदै प्रशासनिक ढङ्गबाट मात्रै म चाहिँ उसलाई एउटा एक ठाउँमा दण्डात्मक एउटा दृष्टिबाट समाधानको अस्थायी प्रयत्न गर्छु भन्ने ठाउँबाट जान मिल्दैन, त्यो नगरियोस् म आग्रह गर्न चाहन्छु। उसका संवैधानिक कानुन राइट्सहरूको संरक्षण गरिनुपर्छ, त्यो कुरामा सरकार चुक्नु हुँदैन। यो केवल फेरि पनि भन्छु, यो प्रशासनिक मात्रै समस्या होइन, नेपालको सुकुम्बासी समस्या, यो देशको, हाम्रो देशको एउटा यो आर्थिक सामाजिक परिवेशको यथार्थका आधारबाट पनि यी सुकुम्बासीहरूको विषयहरू जन्म भएका छन्। त्यसकारण कयौँ व्यक्तिहरू 50औँ वर्षदेखि 40औँ वर्षदेखि उहाँहरू चाहिँ आफ्नो थाक थलो छोडेर बस्न सक्ने स्थिति भएन, कतिपय विपदका कारणले, कतिपय हिजो द्वन्द्वले गर्दाखेरि उहाँहरू त्यहाँ छोडेर हिँड्न पर्ने स्थिति भयो, कयौँ अवसरको चाहिँ खोजीले गर्दा निस्किन पर्ने भयो, बेरोजगारीको अवस्था, शिक्षा स्वास्थ्यमा पहुँचका कारणले गर्दा, यी लगायत अरू धेरै कारणहरू छन् जसले उहाँहरू छोडेर 50औँ वर्षदेखि उहाँहरू एउटा आफ्नो कम्युनिटी बनाएर बस्नु भएको छ। ती मानिसहरूलाई सरकारले उचित र यथोचित उहाँहरूको चाहिँ व्यवस्थापनमा ध्यान दिनुपर्छ, जबरजस्ती गरिनु यो उपयुक्त हुँदैन भन्ने लाग्छ।
अब आज चाहिँ सरकारले भनेको छ हामी सुशासन कायम गर्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ, भ्रष्टाचार गर्ने जुनसुकै व्यक्ति होस्, सानो होस् या ठुलो होस्, उहाँहरू चाहिँ कारबाहीको दायरामा आउनुहुन्छ। अहिले निकै ठुलो अर्बौँ अर्ब बिगो भएका व्यक्तिहरू पनि त जेलमा छन् नि त होइन, अनुसन्धान भइरहेको छ नि त होइन? महेशजी, एउटा सुशासनको एउटा प्रथम कडी हो यो है।
म फेरि पनि यो सरकारले भनिरहनु पर्ने कुरा होइन। बाटोमा हिँड्दै गर्दाखेरि ट्राफिक प्रहरी व्यवस्था गरिएको छ राज्यको कानुन अनुसार। कहाँनिर सिटी फुक्ने वा नफुक्ने भन्ने कुरा नेपाल सरकारले निर्णय गरिरहनु पर्दैन, गृहमन्त्रीले भनिरहनु पर्दैन। नेपालको कानुन अनुसार सम्बन्धित अथोरिटीले, सम्बन्धित डिपार्टमेन्टले गर्नुपर्ने काम उसले गर्नुपर्छ। हाम्रो देशमा विभिन्न संवैधानिक आयोगहरू छ, राज्यका अनुसन्धान गर्ने इकाइहरू छन्, अभियोजन गर्ने इकाइहरू छन्। ती सबै राज्यका स्थापित अङ्गहरूले स्वतन्त्र भएरै ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसकारण जे कामका लागि जुन संस्थाहरू खडा गरिएको छन्, ती खडा गरेका संस्थाहरू सञ्चालन गर्न जुन कानुनी प्रबन्धहरू बनेका छन् त्यस बमोजिम काम गर्न दिने हो भने मुलुकमा कुनै यो सरकारले त्यति मात्रै नरोकिदियोस्, त्यति मात्रै हस्तक्षेप नगरिदियोस्। त्यसो भयो भने उसले सरल ढङ्गबाट, सहज ढङ्गबाट गलत नजिरहरू स्थापित नहुने गरी नै कामहरू गर्छन्। यो सरकारले सुशासनको लागि होइन, यो शासनले विधिको शासन स्थापित गर्नको लागि होइन, प्रतिशोधका लागि मात्रै काम गर्न चाहन्छ र त्यसलाई उसले सुशासनको विषय भन्दैछ। म आग्रह गर्न चाहन्छु, कयौँ प्रश्न उठेका व्यक्तिहरूका बारेमा राज्यको हितको विरुद्धमा, राज्यको कानुनको विपरीत भएका काम गर्ने जोसुकै व्यक्तिहरू हुन्, जोसुकै पदाधिकारी हुन्, उनलाई कानुनी कारवाही गर्नुपर्छ। त्यसमा हाम्रो कहिले पनि फरक मत रहँदैन। तर त्यो स्थापित निकायले स्वतन्त्र निष्पक्ष ढङ्गबाट गरिएको हुनुपर्छ। मन्त्रीको टेबलमा चिटमा लेखिएका नामहरूलाई गिरफ्तार गर, मुद्दा लगाऊ, प्रधानमन्त्रीले एउटा सानो चाहिँ नोटप्याडमा लेखेर दिएको चाहिँ चिटका आधारबाट गिरफ्तार गर भन्ने आधारबाट त्यसलाई सुशासन भनिँदैन। त्यो पथमा सरकार गइरहेको भन्दैछु।
होइन, अब न्यायालयमा न्यायाधीशलाई पनि महाभियोग लगाउने तयारी गर्दैछ सरकारले, होइन?
यो तपाईँले अहिले पनि प्रश्न ल्याउँदै हुनुहुन्थ्यो। यो सरकार सुरु दिनदेखि सरकार बनेको दिनबाट जबकि संवैधानिक र कानुनी अधिकार नै सरकारलाई हुँदैन कि क्याबिनेटबाट फलानु व्यक्तिलाई गिरफ्तार गर, फलानु व्यक्तिलाई जेल हाल भन्ने यो सरकारलाई त्यो अधिकारै हुँदैन। अनुसन्धान भएको छ भने अभियोजन गर्न पर्ने निकायले गर्न पर्ने कुरालाई क्याबिनेटमा लान पर्ने, त्यहीँबाट ऊ के छ भने एउटा प्रतिशोध र आग्रहपूर्ण राजनीतिको प्रारम्भमा ऊ गयो। त्यसपछि उसले संवैधानिक आयोगका पदाधिकारीलाई धम्क्याउने, थर्काउने, खुलमखुला भन्यो त प्रधानमन्त्रीले राजसभाको महाधिवेशनबाट 5 घन्टा होइन 5 वर्ष थुनिदिन्छु धम्क्यायो, उसले त्रासमा राख्यो।
हो,
त्यति मात्रै होइन, सर्वोच्च अदालतका श्रीमान न्यायाधीशहरूलाई उहाँले चाहिँ पटक पटक अहिले सरकारका तर्फबाट धम्क्याउने, थर्क्याउने, चौथो वरीयतालाई ल्याएर प्रधान न्यायाधीश बनाइएको छ, बेथिति त्यो हदसम्म पुर्याइएको छ। विभिन्न ठाउँमा देशभरि कानुन बमोजिम नियुक्त भएका व्यक्तिहरूलाई अघिल्लो सरकारले गरेका नियुक्तिहरूलाई सबैलाई खारेज गरेर अहिले परिवारका सदस्यलाई, आफन्त, कार्यकर्ता, पार्टीका चाहिँ सङ्गठित चाहिँ नेता कार्यकर्ताहरूलाई उहाँहरूले मनोनित गरिनु भएको छ। हिजोका सांसदहरूलाई स्वकीय दियो भनेर चाहिँ यिनै राज्यसभाका सांसद, राज्यसभाका चाहिँ पार्टीका नेता कार्यकर्ताहरू त्यसका बारेमा देशभरि डङ्का पिटे, त्यसैका नाममा वाहवाही कमाए। आज त्यही सरकार आज 3 बित्ता उफ्रेर स्वकीय राख्नुपर्छ, त्यो पनि तलब सुविधा बढाउँदै भनेको तपाईँ देखिरहनु भएको छ। मन्त्री प्रधानमन्त्रीको सल्लाहकार कति छन्?
होइन, अहिले त धेरै छन्, बग्रेलजी छन्, उहाँहरूलाई त एकदमै सुझाव दिने मान्छे विज्ञहरूको टिमै चाहिएको छ नि त अहिले, त्यही भएर धेरै राख्नु भएको छ क्या।
कर्मचारी फेरि पनि भन्न चाहन्छु, यही हो सुशासन भनेको। उहाँहरूले आफूले तोकेका व्यक्तिबाट सल्लाहकार बनाउने, स्वकीय सचिव बनाउनुहोस्, तर उनबाट देश चलाउने कुरा त्यो हुन सक्दैन।
मन्त्रालयको सङ्ख्या घटे पनि स्वकीयहरू र सल्लाहकारको सङ्ख्या त व्यापक रूपमा बढिरहेछ नि त महेशजी अहिले।
मन्त्री सो सरह, राज्य मन्त्री सो सरह, सचिव सो सरह, सहसचिव सो सरहका सुविधा पाउने दर्जन होइन, 2 दर्जन होइन, कयौँ दर्जन मानिसहरूको नियुक्ति, काहीँ सिन काहीँ अनसिन, काहीँ थाहा दिएर काहीँ नदिएर, काहीँ तपाईँले मिडियाले थाहा पाउने गरी काहीँ थाहा नपाउने गरी कयौँ नियुक्ति जसरी गरिएको छ यो देशको
हो, होइन, हामीलाई थाहा छ अस्ति पूर्वाधार मन्त्री सुनिल लम्सालले चाहिँ अब सरकारकै प्रतिनिधि पठाउनु पर्नेमा अमेरिकाको एउटा कार्यक्रममा चाहिँ आफ्नै सचिवालयको व्यक्तिलाई हानिदिनु भएछ त्यहाँ।
हो, यही हो त सुशासन। तपाईँ कल्पना गर्नुहोस् त, एउटा स्वकीय सचिव देशको सचिव जान पर्छ, तर प्रमुख त्यहाँको मन्त्रीको स्वकीय सचिव पठाउने, यही हो तरिका, यही हो स्थिति, यही हो विधि।
खै अब तपाईँहरू पनि धेरै कमजोर हुनुभयो।
आज सांसदहरूले हेर्नुहोस् त, तपाईँ सांसदहरूले तपाईँ फिल्डमा गएका छन्, कार्यालय गएका छन्, कर्मचारीलाई धम्क्याएका छन्, तिनलाई कहाँबाट यो अथोरिटी आयो? त्यसकारण यी सांसदहरू यिनी के छ भने हिँड्दा हिँड्दै सांसद भए, भैँमा खुट्टा छैन, मैमत्ता भएका छन्। हेर्नुहोस्, यो बाँदरको हातमा नरिवल जस्तो यता खेला छ उता खेला छ, के भनेको छ यिनीहरूलाई, किनभने कुनै त्याग, तपस्या, योगदान, बलिदान काहीँ केही नगरिकन हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अनि चाहिँ यो पद पाएपछि यिनीहरूमा यिनीहरू घमण्डको सीमा नागेको छ, जहाँ जे गरे पनि हामीले हुन्छ भन्ने ठानेका छन्। र यिनले के बुझ्नुपर्छ भने यो मत जम्मा 5 वर्ष राजसभाकै कारण टिक्यो भने, फेरि पनि भन्दैछु, राजसभाकै कारण टिक्यो भने यो मत जम्मा 5 वर्षका लागि हो, चन्द्र र सूर्य रहेसम्मका लागि होइन भन्ने कुरा बालनजीले बुझोस्, अहिलेका मन्त्रीमण्डलमा रहेका सदस्यहरूले बुझुन् र अरू सांसदहरूले बुझ्नु। धेरै मैमत्ता हात्ती जस्तो जथापाती जता पाए त्यही, जे पाए त्यही, जसलाई पाए त्यही धम्क्याउँदै थर्काउँदै घमण्ड धेरै चाहिँ पोख्दै नहिँड्नका लागि म आग्रह गर्न चाहन्छु।
तर अहिलेको अवस्थामा चाहिँ जुन ढङ्गले सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, यही तौरले, यही स्पिडमा, यही स्पिरिटमा गयो भने गन्तव्यमा ब्रेक लाउने उहाँहरूको योजना सफल होला कि फेल होला?
उहाँहरू धेरै ठाउँमा गन्तव्य त धेरै परको कुरा सर, गन्तव्य धेरै परको कुरा हो। तपाईँले 5 महिनामा धेरै ठाउँमा ब्रेक लाग्दै लाग्दै हिँडेको देखिरहनु भएको छ त। एक्सप्रेस भनेर घोषणा गर्ने प्रधानमन्त्रीले यत्रो दुई तिहाई झन्डै जनमत भएको संसदले, उहाँको सांसदले गर्वका साथ छाती पिटी पिटी टेबल ठोकी ठोकी पारित गरेको बजेट अनि प्रधानमन्त्रीले त स्ट्याटसमै ब्रेक लगाइदिनु भएको। अन्त अरू कहाँ हिसाबमा जान पर्यो, अरू कुन गन्तव्य खोज्नु पर्यो? त्यसकारण यो एउटा पानीको फोका जस्तो उहाँहरूले एउटा परिस्थितिमा एउटा मत प्राप्त गर्नुभयो। यो पानीको फोका जस्तो फुट्नेवाला छ, सकिनेवाला छ, तर देशले ठुलो यसको फेरि पनि मूल्य चुकाउने परिस्थिति निर्माण भयो। हामी यही चाहँदैनथ्यौँ, यही दिशातर्फ मुलुकलाई लैजाने उहाँहरूले प्रयत्न गर्नुभयो। म स्पष्ट शब्दमा भन्न चाहन्छु, अहिलेको सरकार कम्प्लिट एकदम सेलेक्टिभ एप्रोचबाट आफ्नो र अर्काको छुट्याउँदै आफू पार्टी र अरू आफू विपक्षी पार्टीहरूको फरक फरक उनले चाहिँ मानक स्थापित गर्दै फरक फरक कानुनी चाहिँ व्यवहार गर्दै आइरहेको छ। यो बिल्कुल गलत छ। यो किमार्थ यो स्वीकार्य हुने कुरा होइन। हिजोको सुनसरीको घटनाबाट तत्काल प्रहरी र सिडिओलाई फिर्ता बोलाउने होइन गृहमन्त्रीले। तत्काल गृहमन्त्री फिर्ता बोलाइनुपर्छ, गृहमन्त्रीलाई कारवाही गरिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। 23-24को घटनामा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरिने हो भने काठमाडौँको घटनामा गोली चल्दाखेरि पूर्व प्रधानमन्त्री र गृहमन्त्री गिरफ्तार गर्नुपर्ने, कोही मानिसहरू मर्दाखेरि गिरफ्तार हुनुपर्ने, अनि सुनसरीको मानिसको मृत्यु के हो त्यो? त्यो मानिस त्यहाँ होइन, त्यहाँको युवाको छातीमा गोली लागेको सत्य होइन, दर्जनौँ युवाहरूको जिउमा गोली लागेको छ।
हस्।
के त्यो त्यहाँको युवाहरू युवा होइन, नेपाली जनता होइन, त्यो नेपालको चाहिँ जमिन होइन? त्यो त्यहाँ भएको घटनामा प्रधानमन्त्री गृहमन्त्रीले जिम्मा लिनु पर्दैन। त्यसकारण उहाँहरूलाई पनि यो केसमा जेल हालिनुपर्छ, यसका बारेमा अनुसन्धान हुनुपर्छ, यसका बारेमा छानबिन आयोग बनिनुपर्छ, यसका बारेमा
होइन, अहिले त नागरिक मार्दाखेरि, नागरिकलाई गोली लाग्दाखेरि होइन प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ जिम्मेवारी लिनुपर्छ नि त होइन।
मानवाधिकार आयोगले यसका बारेमा पनि छानबिन गर्नुपर्छ, यसका बारेमा पनि रिपोर्ट पेश गर्नुपर्छ। यो सबै म फेरि पनि भन्छु, यी देशमा जे जे घटनाहरू घटिरहेको छ, आत्महत्याको श्रृङ्खला, देशभित्र यस्ता खालका चाहिँ चोक चोकमा आज गुन्डागर्दी, चोक चोकमा आज दादागिरी, चोक चोकमा आज तपाईँ अहिले लागु औषध दुर्व्यसनीको यति धेरै फैलावट भएको छ, यति धेरै सङ्ख्या बढेको छ, तपाईँ कल्पना गर्न सक्नुहुन्न।
त्यो त सरकारले चाहेर होइन होला नि त बर्तौलाजी।
तपाईँ गृहमन्त्री ठाउँ ठाउँमा हिँड्दाखेरि गृहमन्त्री गाडी रोक्दै रोक्दै अङ्कमाल गर्दै अङ्कमाल गर्दै हिँड्नुहुन्छ। उहाँका स्वभाव शैली, सोच, दृष्टिकोण, कार्यशैली, त्यस्ता कयौँ चिजहरू यस्ता छन् जुन चिजले गलत कुराहरूलाई प्रोत्साहित गर्नका लागि आधार बनिरहेको छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्।
हस् हस् बर्तौलाजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।